वेभ च्याप्टरको एउटा topic total internal reflection of light, पूर्ण आन्तरिक परावर्तन। यसलाई नेपालीमा भनिन्छ प्रकाशको पूर्ण आन्तरिक परावर्तन। अब के हो यो? It is the phenomenon of reflection of light to the same medium when light travel from denser medium to rarer medium. यसले के भन्न खोज्यो कि जब लाइट यानि कि लाइट रे जब डेन्सर मिडियमदेखि रेरर मिडियमतिर जान्छ तो लाइट रिफ्लेक्ट सेम मिडियममा आउँछ जुन मिडियमबाट त्यो गएको हुन्छ लाइट। मानौँ यो कुनै एउटा मिडियम हो अनि यताबाट लाइट आयो, यो आयो, यसले जनाएको, यसले डाइरेक्सन, यो एरोले के जनायो कि लाइट आयो अनि फेरि त्यही मिडियममा यदि रिटर्न ब्याक भयो, रिफ्लेक्ट भयो, तो यो फेनोमेनालाई हामी रिफ्लेक्सन अफ लाइट भनेर बुझ्छौँ। यानि कि सपोज हामी यहाँ हेरौँ, यो भयो नर्मल रेखा, नर्मल लाइन, अनि यो एयर यानि कि रेरर मिडियम। त्यसपछि यो तल मानौँ कि यो ग्लास हो, ग्लास डेन्सर मिडियम। अब लाइट यदि डेन्सर मिडियमदेखि रेरर मिडियमतिर गइरहेछ अनि त्यो बाहिर ननिस्केर त्यो लाइट रे त्यही मिडियममा फेरि रिटर्न ब्याक भयो, यानि कि त्यही मिडियममा फेरि फर्क्यो, यानि कि रिफ्लेक्ट भयो। तो यो प्रोसेसलाई हामी रिफ्लेक्सन भन्छौँ। र यस्तो प्रक्रियाहरू थुप्रै देखिन्छ कुनै मिडियममा हैन, कुनै डिभाइसमा हैन। तो यसलाई टोटल्ली हामी यसलाई के भन्न सक्छौँ भने टोटल इन्टरनल रिफ्लेक्सन। अब यो जुन यहाँ प्रक्रिया देखियो टोटल इन्टरनल रिफ्लेक्सन, तो सपोज यहाँ हामी मान्न सक्छौँ कि मान्ने अब जस्तै यो त हाम्रो भइहाल्यो इन्सिडेन्ट रे, अनि यो नर्मल रेखा, नर्मल रेखाको साथमा बनेको एङ्गललाई यसलाई भनिन्छ यानि कि एङ्गल अफ इन्सिडेन्स, र यो हाम्रो इन्सिडेन्ट रे हो। इन्सिडेन्ट रे नर्मलको साथमा बनाएको एङ्गललाई हामी अब एङ्गल अफ इन्सिडेन्स भन्छौँ। र यो लाइट रे सेम मिडियममा रिटर्न भयो, रिफ्लेक्ट भयो, तो यो भयो हाम्रो यानि कि रिफ्लेक्टेड रे, रिफ्लेक्टेड रे। अब यो रिफ्लेक्टेड रेले नर्मलको साथमा बनाएको एङ्गललाई एङ्गल are भनिन्छ, यानि कि एङ्गल अफ रिफ्लेक्सन, रिफ्लेक्सन यानि कि एङ्गल अफ रिफ्लेक्सन भन्न पर्यो यसलाई। अब यी जुन फेनोमेना एउटा देखिरहेछ कि लाइट आउने फेरि त्यही मिडियममा फर्कने, यो प्रक्रियालाई हामी अब टोटल इन्टरनल रिफ्लेक्सन भन्छौँ। तर यो टोटल इन्टरनल रिफ्लेक्सन कुन कन्डिसनमा हुन्छ, कुन अवस्थामा हुन्छ, त्यसको लागि केही बुँदाहरू यहाँ छन् कि टोटल इन्टरनल रिफ्लेक्सन कब टेक्स प्लेस गर्छ, यानि कि in which condition total internal reflection of light takes place. अब जस्तै अब टोटल इन्टरनल रिफ्लेक्सनले गर्दा थुप्रै हैन हामी अब फेनोमेनाहरू अथवा तपाईँको हैन केही कन्सिक्वेन्सेसहरू हेर्न सक्छौँ। जस्तै हामी भन्छौँ नि डायमन्ड, अब डायमन्ड हुन्छ कुनै, त्यो डायमन्ड भनेको अलिकति लाइट भित्र गएपछि त्यो एकदमै टल्किन्छ, एकदमै त्यो अब हैन ब्राइटनेसमा देखिन्छ, चम्किलो देखिन्छ। त्यो किन हो भने यो टोटल इन्टरनल रिफ्लेक्सनले गर्दा। यसमा लाइट आएपछि यो थुप्रै मल्टिपल टोटल इन्टरनल रिफ्लेक्सनहरू हुन्छन्, जसले गर्दा यो अब डायमन्ड एकदमै चम्कन्छ, यानि कि ज्वेलरीहरू, गरगहनाहरू जुन चम्कन्छन् त्यो टोटल इन्टरनल रिफ्लेक्सनले गर्दा अब टल्कने गर्छन्। त्यसपछि कहिलेकाहीँ हामी रोडमा हैन अब जस्तै गर्मीयाममा, समर सिजनमा यस्तै रोडमा गइरहेका हुन्छौँ, त अगाडि हामी अब जस्तै रोडमा पानी छ भनेर हामी हेर्छौँ, तर जब हामी त्यहाँ पुग्छौँ त त्यहाँ रियलमा कुनै वाटर हुँदैन, यानि कि त्यसलाई हामी भन्छौँ मिराज। त्यसलाई के भनिन्छ? मिराज। त्यसलाई हामी मिराज भनेर चिन्छौँ। अब यो पनि कन्सिक्वेन्स हो, यानि कि यो पनि टोटल इन्टरनल रिफ्लेक्सन अफ लाइटले गर्दा हुन्छ। अनि त्यसपछि जस्तै अप्टिकल फाइबरहरू हुन्छन् हैन, आजभोलि नेटवर्किङ सिस्टममा तपाईँको हैन अब हामी बुझ्न सक्छौँ कि अप्टिकल फाइबरहरू प्रयोग गरिन्छ। अप्टिकल फाइबर यो नेटवर्किङमा पनि प्रयोग गरिन्छ, इन्टरनेट सेक्टरमा र मेडिकल सेक्टरमा पनि प्रयोग गरिन्छ। मेडिकल सेक्टरमा जस्तै अब इन्डोस्कोपी, कोलोनोस्कोपी अनि की होल सर्जरीमा अप्टिकल फाइबर प्रयोग गरिन्छ। अप्टिकल फाइबर भनेको एउटा यो ट्युब हो हैन, जसमा लाइट पास गर्दा यो टोटल इन्टर्नल रिफ्लेक्सनले गर्दा लाइटलाई एक एन्डदेखि अर्को एन्डसम्म पुर्याउने गर्छ। तो यो ट्युबलाई हामी अब के भन्न सक्छौँ भने अप्टिकल फाइबर। र यो अप्टिकल फाइबर आजभोलि एकदमै हैन सजिलै तरिकाले युज गर्न सकिन्छ। र यसको फाइदा के हो भने यो फ्लेक्सिबल हुन्छ, एकदम इजिली हैन यसलाई युज गर्न सकिन्छ। अनि त्यसपछि अप्टिकल फाइबर भयो, मिराज भयो, डायमन्ड भयो, यानि कि ज्वेलरीहरू भए, यी सबैको सिद्धान्त यानि कि प्रिन्सिपल टोटल इन्टर्नल रिफ्लेक्सन हो। अब यी जुन यस्तो हामी यो सब हेर्छौँ, यी सबै यानि कि यहाँ फेनामेना हैन, त यो सब किन हुन्छन् भने यस्तो यो हुनको लागि कन्डिसन छ, यानि कि जब लाइट रे पास हुन्छ डेन्सर मिडियमदेखि रेरर मिडियममा तब टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ, यानि कि ray of light must pass from denser medium to rarer medium. Denser मिडियमदेखि light rarer मिडियमतिर जान पर्यो हैन। त्यसपछि अब the angle of incidence in the denser medium must be greater than the critical angle। अब यहाँ एउटा वर्ड आयो क्रिटिकल एंगल, जसलाई हामी चरमकोण भन्छौँ। यसलाई चरमकोण भनिन्छ, यानि कि यो एंगल सी ले जनाउने गरिन्छ चरमकोण। त्यसपछि यसमा के भन्यो, angle of incidence in the denser medium must be greater than the critical angle, यानि कि एउटा क्रिटिकल एंगल हुन्छ, अहिले म बताउँछु। त क्रिटिकल एंगलमा के हुन्छ भने कि जस्तै लाइट जब डेन्सर मिडियमदेखि आउँछ त यो रेरर मिडियममा गएर यहाँ 90 डिग्री बनाउँछ। ओके, यानि कि लाइट जब ट्राभल गर्छ डेन्सर मिडियमदेखि रेरर मिडियमतिर त त्यो लाइट हैन, अब लाइट रे हैन अब यो नर्मलसित 90 डिग्री बनाउँछ र जति डिग्रीमा यहाँबाट एंगल अफ इन्सिडेन्स गएको हुन्छ, यानि कि इन्सिडेन्ट रे जति डिग्रीमा नर्मलको साथमा गएको हुन्छ त्यो डिग्रीलाई हामी एंगल सी भनेर बुझ्छौँ, यानि कि angle I is equal to angle C। तो यहाँ भनिरहेछ angle of incidence in denser medium must be greater than critical angle। अब यो मानौ यदि 40 डिग्रीमा गएछ अनि यहाँ 90 डिग्री अब रेरर मिडियममा बनायो तो टोटल इन्टर्नल रिफ्लेक्सनको लागि 40 डिग्री भन्दा बढी हुनपर्छ angle of incidence. Angle of incidence 40 degree भन्दा बढी हुन्छ, यानि कि 40 डिग्री क्रिटिकल एंगल पनि भयो र एंगल अफ इन्सिडेन्स पनि भयो। तो यो रेरर मिडियममा 90 डिग्री बनायो। अब टोटल इन्टर्नल यानि कि यो लाइट यहाँबाट पास हुनको लागि यसलाई तपाईको 50 यानि कि 40 भन्दा माथि यो डिग्री हुनुपर्छ, यानि कि क्रिटिकल एंगल भन्दा बढी हुनपर्छ, तब यो total internal reflection takes place गर्छ। तो यो हाम्रो भइहाल्यो टोटल इन्टर्नल रिफ्लेक्सन। अब त्यस।